कुमार आचार्य, त्यसपछि मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, मेरो बच्चैदेखिको एउटा सपना भने चाहिँ एक दिन फिल्म बनाएर चाहिँ ओस्कर जित्ने भन्ने हो कि, तर यो विधेयक हेर्दाखेरि चाहिँ मेरो सपना पुरा हुन्छ जस्तो मलाई लाग्दैन। म दुई तिनवटा कुराहरू भूमिका नमाती भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण पार्ट भने चाहिँ यो विधेयकले ओटिटी र फ्री स्ट्रिमिङ प्लेटफर्म बिचको भिन्नता नै बिर्सेको छ र त्यसलाई आधार बनाएर एकदमै एउटा गम्भीर कुराहरूमा नियमन गर्न खोजेको छ। यसले के भनेको छ भने यो डिजिटल प्लेटफर्ममा आउने जति पनि कन्टेन्टहरूलाई चाहिँ नियमन गरिनुपर्छ, यसको लाइसेन्सिङ पनि गर्नुपर्छ, रोयल्टी पनि लिनुपर्छ भनेको छ। यदि त्यो पास भयो भने चाहिँ यसले चाहिँ इन्डिपेन्डेन्ट क्रिएटरहरूलाई चाहिँ कुनै न कुनै रूपमा जहिले पनि लिगल्ली बाइन्ड गर्छ। कमर्सियल प्लेटफर्महरूमा हाल्ने कन्टेन्टलाई छुट्याएर ओटिटी के अरे यो युट्युबहरू टिकटकहरूमा हाल्ने कन्टेन्टलाई चाहिँ नियमन गरिदिनु त्यो हुँदैन। एकदमै हेर्दा सामान्य तर एकदमै क्रिटिकल कुरा हो एउटा यो। अनि धेरैजनाले यो के भन्छ हाम्रो यो सेन्सर बोर्डको कुरा गर्नुभयो। हाम्रो सेन्सर बोर्डमा यदि विदेशका जेम्स क्यामरुनहरू, स्टिभन स्पिलबर्ग नेपालमा फिल्म बनाउँथ्यो भने सेन्सरै हेरेर सुसाइड गर्थ्यो होला, होइन? यो ब्युरोक्रेटिक मान्छेहरूले फिल्म कलाहरू चाहिँ सेन्सर गर्ने होइन। सो प्लिज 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 जानेका मान्छेहरूलाई सेन्सर गर्ने मेकानिजम बिल्डअप गरिदिनुहोस्। कलाको मापन ब्युरोक्रेटिक मान्छेहरूले चाहिँ गर्ने होइन, यसमा चाहिँ एकदमै ध्यान दिनु पर्ला। अनि अर्को कुरा भने चाहिँ विदेशबाट चाहिँ फिल्म सुटिङहरू गर्न ल्याउने, यो गर्ने त्यो गर्ने भन्छ, तर क्यास रिबेटको केही पनि कुराहरू छैन। 5 मिलियनको न्युजिल्यान्डमा 2 मिलियन डलर चाहिँ रेभेन्यू आउँछ, हाम्रोमा केही पनि छैन भनेपछि यदि विदेशबाट आएर चाहिँ यदि मिलियन डलरहरू खर्च गर्छ भने सरकारले चाहिँ क्यास रिबेट दिने व्यवस्था गरिदियो भने चाहिँ त्यसले चाहिँ बिग पिक्चरमा चाहिँ नेपाललाई चाहिँ मुभीको चाहिँ सुटिङ इन्डस्ट्री चाहिँ गजबले बनाउँछ। नत्र भने के हुन्छ भने यत्तिकै यो डाँडापाखा हेर्न मात्रै हिजो हाम्रो गणेशजीले भने जस्तो कोही आउँदैन, डाँडापाखा संसारभरि पनि छ। सो what we give भन्ने कुरा एकदमै महत्त्वपूर्ण पनि होला। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण पार्ट भनेको चाहिँ अहिले पनि यो क्यामेराहरू लेन्सहरूलाई चाहिँ लग्जरी आइटम भनेर एकदम धेरै ट्याक्स लाग्छ कि कन्टेन्ट क्रिएटरहरूको लागि त्यो भने एकदम महत्त्वपूर्ण चिज हो। यसलाई लग्जरी नमानेर यसलाई चाहिँ एउटा नेसेसिटी जस्तो मानेर चाहिँ अलिकति ट्याक्सहरू घटाइदियो भने चाहिँ त्यसले अझ बढी कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ कन्टेन्टहरू मजाले बनाउन पनि हेल्प गर्थ्यो। त्यो पनि एउटा चिज एकदमै महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ। अनि यो फरेन मुभीहरू जति पनि रिलिज हुन्छ नेपालमा, त्यसबाट आउने टिकटको जति पनि 2-3% जति अमाउन्ट चाहिँ अटोमेटिकल्ली फिल्म बोर्डलाई चाहिँ दिएर त्यसबाट जति पनि रेभेन्यू जेनेरेट हुन्छ त्यो रेभेन्यू जेनेरेट हुने चाहिँ नेपाली मौलिक चलचित्रहरूमा लगानी गर्ने एउटा मेकानिजम बिल्डअप गरिदियो भने त्यसले चाहिँ सही अर्थमा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ राइट ट्र्याकमा लैजान्छ पनि होला। अरू कुराहरू त यो संशोधनमा पनि राखौँ होला, तर लेट आर्टलाई आर्ट जस्तो नै बनाउनु, नत्र चाहिँ कस्तो भयो भने सेन्सरहरूले गर्दा चाहिँ लाली बजारको पनि लाली एकातिर, मार्केटको बजार उता जस्तो हुन्छ। सो त्यसलाई चाहिँ अलिकति नियमन गरौँ।